पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेसँगै अदालतको कठघरामा पुगेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सांसद पद स्वत निलम्बन मात्र भएन कि पार्टी अध्यक्ष र संसदीय दलको नेताको पद छाड्न दबाव बढ्यो। तर लामो समयदेखि नैतिकवान छविका साथ अरूलाई नैतिकताको पाठ सिकाउँदै आएका नेपालले पार्टी अध्यक्ष पद नछाड्ने संकेत गरेका छन्। विशेष अदालतबाट थुनामा बस्नु नपर्ने राहतपूर्ण आदेश आए लगत्तै बोलाइएको सचिवालय बैठकबाट उनले यस्तो संकेत दिएका हुन्। यद्यपि सांसद पद नै निलम्बनमा परेको अवस्थामा संसदीय दलको नेताको पद भने छाडेर आंशिक नैतिकता देखाउने प्रयासमा उनी देखिएका छन्। उनले दलको नेता छाड्ने निश्चित भए उपनेता राजेन्द्र पाण्डेलाई अघि सारिने सम्भावना छ। पार्टीमाथि निरन्तर प्रहार भइरहेको संकटपूर्ण घडीमा नेतृत्वबाटै पन्छिनु नेपालले पनि उचित ठानेका थिएनन्। उनको भावना बुझेका पार्टीका शीर्ष नेताहरूले पनि स्वच्छ, सादगी र किफायती जीवनशैली अपनाएका नेपालमाथि भ्रष्टाचारको मुद्दा चलाइनु राजनैतिक प्रतिशोध नै भएको निष्कर्ष निकाल्दै पदमा रहिरहन ढाडस दिएका छन्।
हामी के चाहिँ निरिकलमा पुगेका छौँ भने हाम्रो निरिकल चाहिँ यो कानुनी मुद्दा भन्दा पनि राजनीतिक मुद्दा हो भन्ने कुरोमा पुगेका छौँ है। माधव कुमार नेपाललाई जुन मुद्दा लागेको छ त्यो कानुनी मुद्दा होइन। किन होइन भन्दाखेरि चाहिँ यदि कानुनी भएको भएदेखि 2069 साल मङ्सिर 25 गते त्यो अख्तियारले यस विषयमा छानबिन गरेर यो मुद्दामा कुनै कसुर भेटिएन मन्त्री परिषदको भनेर चाहिँ त्यो मुद्दालाई तामेलीमा राखेको छ।
हुन त पार्टीभित्रका केही नेताहरूले मार्ग प्रशस्त गर्न सुझाए पनि नेपालले त्यसलाई उचित ठानेनन्। उनी तिनै नेता हुन् जसले 2064 सालको संविधान सभा निर्वाचनमा पराजित भएपछि पार्टीले क्षति बेहोरेको नैतिक जिम्मेवारी लिँदै नेकपा एमालेको महासचिव पदबाट राजीनामा दिएका थिए। तर राजनीतिक जीवनको उत्तरार्धमा आइपुग्दा उनी नेपालले आफूमाथि भ्रष्टाचार जस्तो गम्भीर आरोप लाग्दा समेत त्यो नैतिकता प्रदर्शन गर्न सकेनन्। उनी त्यस्ता नेता पनि हुन् जसले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला लाउडा विमान प्रकरणमा मुछिँदा नैतिकताको प्रश्न उठाउँदै उनको राजीनामा मागेर राजनैतिक तरङ्ग नै सिर्जना गरेका थिए। झण्डै 2.5 दशकपछि त्यही नियति आफ्नै हकमा दोहोरिँदा भने उनले नैतिकतालाई तिलाञ्जली दिँदै पद नछाड्ने निर्णय लिएका छन्। त्यसो त एमालेबाट पार्टी फुटाएपछि केपी ओलीको निशानामा परेका नेपाललाई आफूले नेतृत्व छाड्दा एकीकृत समाजवादी एमालेमा विलय हुन सक्ने डर पनि छ। यही कारण पनि उनी नेतृत्व छाड्न तयार नभएको र उनीमाथि ओलीले प्रतिशोध साधेको आरोप लगाउनेहरू पनि कम छैनन्।
माधव नेपाललाई अलिकति अब अख्तियारले यस्तो गरेर मुद्दा पुर्याउनुमा अलिकति ब्याकग्राउन्ड हेर्नुपर्छ।
राजनीति। अँ अँ
एमाले फुट्दादेखिको ब्याकग्राउन्ड र अब संसद विघटनदेखिको ब्याकग्राउन्ड हेर्ने हो भने फेरि अहिलेका प्रधानमन्त्री, प्रधानमन्त्री निकटका अख्तियारका प्रमुख र माधव नेपालको त वार एन्ड पारको स्थिति हो।
अँ हो।
त्यही स्थितिमा आइसक्यो यो चाहिँ व्यावहारिक रूपमा चाहिँ देखिन्छ।
दशकौं लामो राजनीतिक यात्रामा इमान्दारी र निष्ठाको वकालत गर्दै आएका नेपालले जब आफैमाथि प्रश्न उठ्यो तब त्यही निष्ठालाई भुलेका छन्। यसले समकालीन नेताहरूभन्दा भिन्न पहिचान बनाएका उनको नैतिकवान छविमा पतञ्जलि प्रकरणले जीवनको उत्तरार्धमा आएर गहिरो दाग लगाइदिएको छ। आफ्नो सम्पूर्ण राजनैतिक जीवनमा निष्ठा र सदाचारको मानकका रूपमा आफूलाई प्रस्तुत गर्दै आएका नेपाल पतञ्जलि जग्गा प्रकरणमा नराम्ररी चुकेका छन्। विगतमा अरू नेताहरूको नैतिकताको कसैमा राखेर प्रश्न गर्ने नेपाल आज आफै त्यो परीक्षामा अनुत्तीर्ण भएका छन्। यसले उनको पद मात्र होइन, दशकौं लगाएर कमाएको नैतिक पुँजी समेत समाप्त पारेको छ। पदमा टिकिरहने उनको यो निर्णयले राजनीतिक वृत्तमा एउटा नमिठो सन्देश दिएको छ। नैतिकताको पाठ अरूलाई पढाउन जति सजिलो हुन्छ, आफूले लागू गर्न उत्तिकै कठिन हुन्छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।